हेलो नमस्कार तपाईँहरू सम्पूर्णलाई, म कमल काठमाडौँ धारगली पोटराउस मण्डलीबाट र आज बिहान फेरि शनिबार बिहानको सेवाको ट्रान्सलेसन मैले लिएर आएको छु। तपाईँहरू सम्पूर्णलाई सर्वप्रथम स्वागत छ र धन्यवाद छ। निरन्तर रूपमा हाम्रो युट्युब सिरिजहरू हेर्दै आइरहनु भएको छ। आशा छ परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ र त्यो चमत्कार गर्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि केही प्रार्थनाको विषयहरू उचाल्न चाहन्छौँ सधैँ जस्तै गरी। सर्वप्रथम पास्टर मिचलको लागि, जुन चाहिँ हाम्रो झुन्डको अगुवा हुनुहुन्छ र उहाँको स्वास्थ्यको लागि प्रार्थना गरौँ। पास्टर गोर्डन पोटर, पास्टर होजे टोराको लागि प्रार्थना गरौँ, उहाँको स्वास्थ्यमा सुधार ल्याउनु भएको होस् परमेश्वरले। पास्टर ग्रेग जुन अहिलेको जुन अगुवा हुनुहुन्छ हाम्रो झुन्डको, उहाँको लागि प्रार्थना गरौँ, परमेश्वरले चाहिँ त्यहाँनिर बुद्धि र ज्ञानहरू दिनुभएको होस् उहाँलाई। एलेन ब्रदरको परिवारको लागि, उहाँको छोराहरूको लागि प्रार्थना गरौँ, परमेश्वरको अनुग्रह रहेको होस् उनीहरूको जीवनमा। र पास्टर पाकी सेमान्थराले चाहिँ बुद्धि ज्ञानहरू दिनुभएको होस् यस समयमा कसरी चल्ने भनेर। पास्टर ड्यानी बिनालीको परिवारको लागि प्रार्थना गरौँ, जुन चाहिँ हाम्रो झुन्डको एक पास्टर हुनुहुन्थ्यो, जुन चाहिँ उहाँ चाहिँ बित्नु भएको छ र उहाँको परिवार, उहाँको मण्डलीको लागि प्रार्थना गरौँ, त्यो सान्त्वनाको लागि, परमेश्वरको सहायताको लागि। र साथै दिपा कमला प्रतिभा दिदीको लागि प्रार्थना गरौँ चङ्गाइको लागि। अर्जुन दाईको लागि चङ्गाइको लागि प्रार्थना गरौँ, उहाँको दुईटै किडनी ड्यामेज भएको छ। र साथै नयाँ विश्वासीहरूको लागि हामी प्रार्थना गरौँ, जसले चाहिँ भर्खर त्यहाँनिर परमेश्वरमा उनीहरूले उद्धार पाएका छन् र जुन परमेश्वरको बाटोमा हिँड्दैछन् उनीहरू चाहिँ बलियो हुन सकुन्, त्यसको लागि प्रार्थना गरौँ। जुन पुराना विश्वासीहरू छन् पछाडि हटेका, जसलाई चाहिँ तपाईँले राम्रोसँग चिन्नुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरौँ। र तपाईँको आफ्नो केही प्रार्थनाको विषय छ भने त्यसलाई उचालौँ। तपाईँको आफ्ना आफन्त साथीभाइ कसलाई मुक्तिको खाँचो छ, चङ्गाइको खाँचो छ। र साथै पास्टर सञ्जय अनिता त्रिपाठी, पास्टर पुरुषोत्तम निलम खतिवडाको लागि पनि प्रार्थना गरौँ। परमेश्वरले चाहिँ डोराउनु भएको होस्, उहाँहरूलाई त्यो ईश्वरीय ज्ञान दिनुभएको होस्। हाम्रो पास्टर उहाँको परिवारलाई चाहिँ त्यहाँनिर त्यो सुरक्षा दिनुभएको होस् र बुद्धि ज्ञान दिनुभएको होस्, त्यसको लागि प्रार्थना गरौँ। यसो प्रार्थना उचाल्नु, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी एकसाथ मिलेर प्रार्थना गरौँ। हालेलुया, महान प्रभु परमेश्वर, धन्यवाद छ पिता, यस समय तपाईँको सामु आउँदछौँ परमेश्वर र तपाईँको पवित्र नाउँलाई उचाल्दछौँ प्रभु। तपाईँले सहायता गर्नुहोस् परमेश्वर हामीलाई परमेश्वर। Pastor Mitchell, pastor Greg, pastor Jose टोराको लागि म प्रार्थना गर्छु परमेश्वर, तपाईँले चङ्गाइ दिनुहोस् परमेश्वर। पास्टर गोर्डन पोर्टललाई चङ्गाइ दिनुहोस्। पास्टर ग्रेग, सिस्टर लिजा मिचलको लागि परमेश्वर प्रार्थना गर्छु, तपाईँले उहाँहरूलाई बुद्धि र ज्ञानहरू दिनुहोस् परमेश्वर, सान्त्वना दिनुहोस् र परमेश्वर सहायता गर्नुहोस् यस समयमा पिता। त्यसै गरी म प्रार्थना गर्छु अर्जुन दाईको लागि, तपाईँले उहाँलाई पूर्ण रूपमा चङ्गाइ दिनुहोस्। दिपा कमला प्रतिभा दिदीलाई परमेश्वर चङ्गाइ दिनुहोस्। त्यसै गरी पास्टर सञ्जय अनिता त्रिपाठीको लागि म प्रार्थना गर्छु परमेश्वर, उहाँलाई सहायता गर्नुहोस् आर्थिक अवस्थामा र साथै परमेश्वर उहाँको मण्डलीले हुर्काउनलाई तपाईँले सहायता गर्नुहोस्। पास्टर पुरुषोत्तम निलम खतिवडाको लागि म प्रार्थना गर्छु, तपाईँले सहायता गर्नुहोस् परमेश्वर, बुद्धि ज्ञानहरू दिनुहोस्। पास्टर पाउल सिस्टर उहाँहरूको परिवारलाई परमेश्वर सुरक्षा दिनुहोस् र बुद्धि ज्ञानहरू दिनुहोस् परमेश्वर। जो नयाँ विश्वासी छन् परमेश्वर तपाईँमा जरा गाड्नलाई परमेश्वर सहायता गर्नुहोस् र परमेश्वर जुन पुराना जुन पछाडि हटेका छन् उनीहरूलाई तपाईँमा आउनलाई परमेश्वर डोर्याउनुहोस् परमेश्वर। त्यसै गरी यस बिहानको सेवामा तपाईँ स्वयं भएर चल्नुहोस् भन्दै प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन, आमेन। आउनुहोस्, अब हामी सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि चाहिँ म भेटी उठाउन चाहन्छु र भेटीको लागि वचन मत्ती 6:19 लिएर 21 हामी पढ्नेछौँ। त्यहाँ चाहिँ एकजना व्यक्ति थियो, जस किसान, जसलाई चाहिँ त्यहाँनिर एउटा मौका, उसले चाहिँ मौका पाएको थियो त्यहाँनिर चाहिँ उसले चाहिँ बिहानदेखि लिएर उसले जति पनि एक दिनमा चाहिँ उसले त्यहाँनिर जति पनि जग्गामा हिँडेर भ्याउँछ त्यो जग्गा चाहिँ उसको हुनेछ। र त्यहाँनिर चाहिँ एउटा मात्रै त्यहाँनिर शर्त के थियो भनेपछि जुन ठाउँबाट उसले त्यहाँनिर सुरु गरेको थियो त्यो ठाउँमा चाहिँ उसले चाहिँ त्यहाँनिर घाम अस्ताउनुभन्दा अगाडि चाहिँ त्यो ठाउँमा पुग्नु पर्थ्यो, जुन ठाउँबाट उसले त्यहाँ बिहान हिँड्नु सुरु गरेको थियो। र भोलिपल्ट उसले चाहिँ उसको त्यहाँनिर जीवनभरको एउटा मौका थियो, त्यो चाहिँ उसले भोलिपल्ट बिहान उठेर चाहिँ ऊ चाहिँ त्यहाँबाट हिँड्नु थाल्यो। र हिँड्दा हिँड्दा उसको लोभले चाहिँ उसलाई धेरै टाढासम्म पुर्यायो। जब उसले देख्दै गयो कि त्यहाँनिर अब चाहिँ दिन ढल्किँदै गयो, अब घाम अस्ताउँदै गएपछि चाहिँ उसलाई चाहिँ त्यहाँनिर याद आउनु थाल्यो, म चाहिँ फर्केर पनि जानुपर्ने त्यहाँनिर जहाँबाट मैले सुरु गरेको थिएँ। त्यहाँदेखि चाहिँ मान्छे चाहिँ हतार गरेर त्यहाँनिर पछाडि हिँड्नु थाल्यो, पछाडि फर्किनु थाल्यो। जस्तै उसले पछाडि हेर्दैछ घाम त्यहाँनिर डुब्नु लागेको छ, अन्त ऊ झन् बेसरी कुदिरहेको छ, झन् उसले पछाडि फर्केर हेरिरहेको छ, त्यहाँनिर घाम डुब्नु लागेको छ। र कुद्दा कुद्दा चाहिँ उसलाई चाहिँ त्यहाँनिर उसको लोभले चाहिँ धेरै टाढा पुर्याइसकेको थियो। र जब त्यहाँनिर घाम डुब्नु लाग्यो उसले चाहिँ त्यहाँनिर अन्तिम त्यहाँ ठाउँसम्म पुगेर चाहिँ ऊ चाहिँ यति दुब्रियो कि उसको त्यहाँनिर दमले गर्दा उसको चाहिँ त्यहाँनिर ज्यानै गयो। र अन्तिममा चाहिँ उसलाई चाहिएको भने चाहिँ त्यहाँनिर अलिकति मात्रै जग्गा थियो र तर मान्छेलाई चाहिँ लोभले चाहिँ त्यहाँनिर धेरै टाढा पुर्याउँछ। जस्तै यहाँ बाइबलमा भनेको छ मत्ती 6:19 लिएर 21सम्म, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्दछन् र जहाँ चोरले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आमेन। म चाहिँ तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, जसरी तपाईँले निरन्तर रूपमा मण्डलीमा दिइरहनु भएको छ, त्यसमा तपाईँ चाहिँ निरन्तर त्यो दिनुहोस् र परमेश्वरको काममा जुन प्रतिबद्धता लिनुभएको छ तपाईँले त्यसमा जारी रहनुहोस्। र एक दिन हामी चाहिँ त्यहाँनिर आशा हराएन भने चाहिँ हामीले चाहिँ त्यहाँनिर त्यो फसलको कटानी गर्नेछौँ। त्यहाँनिर राम्रो काम गर्नुमा थाकेन भने चाहिँ तिमीहरूले त्यहाँनिर फसलको कटानी गर्नेछौ भनेर बाइबलमा भनेको छ। र हामीले पनि त्यहाँनिर कटानी गर्नेछौँ, त्यो आत्माहरूको कटानी गर्नेछौँ। त्यहाँनिर नयाँ आत्माहरूको, त्यहाँनिर कुलतमा लागेको आत्माहरूले छुटकारा पाएको र त्यहाँनिर अन्य त्यहाँनिर पापमा दलदलमा फसेको मानिसहरूले छुटकारा पाएको र त्यही नै एउटा त्यहाँनिर अनन्तको कटानी हुनेछ र त्यही नै एउटा साँचो धन हुनेछ। र यदि चाहिँ हामी त्यहाँनिर एउटा पैसामा विश्वासयोग्य हुन सकेन भने चाहिँ हामीले चाहिँ त्यो साँचो धन चाहिँ कसले देला, जसरी बाइबलमा लेखेको छ। र म चाहिँ तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु दिनको लागि, र जे तपाईँले दिनुहुन्छ त्यसले चाहिँ परमेश्वरको काममा चाहिँ सहायता पुर्याउँछ। र यदि तपाईँसँग त्यहाँनिर ईसेवा एकाउन्ट छ भने तपाईँले ईसेवा एकाउन्टबाट पनि दिनु सक्नुहुन्छ, जसको नम्बर 9809655395। यदि छैन भने तपाईँले त्यसलाई सङ्कलन गरेर राख्नुहोस्, खर्च नगर्नुहोस्, अलग्गै छुट्याएर राख्नुहोस् तपाईँको दशांश भेटी। र जब हामी भेट्छौँ त्यति बेला तपाईँले दिनु सक्नुहुन्छ र त्यसमा प्रतिबद्धता गर्नुहोस्। र आउनुहोस्, म यो भेटीको लागि प्रार्थना गर्नेछु। हालेलुया। महान प्रभु परमेश्वर, धन्यवाद छ पिता, यस भेटीको लागि म प्रार्थना गर्छु परमेश्वर, जसले दिएका छन् परमेश्वर उनीहरूलाई सहायता गर्नुहोस्, जसले दिएका छैनन् परमेश्वर आउने दिनहरूमा दिनलाई सहायता गर्नुहोस् प्रभु। र त्यसै गरी उठेको भेटीहरूलाई परमेश्वर तपाईँले तपाईँको राज्यमा आत्मा बचाउने काममा लगाउनुहोस् परमेश्वर। र परमेश्वर अझै हामीलाई बढ्ता दिनलाई तपाईँले सहायता गर्नुहोस् परमेश्वर। ती मानिसहरूको परमेश्वर आय स्रोतहरू बढाउनुहोस् परमेश्वर हाम्रो मण्डलीमा, र तपाईँले सहायता गर्नुहोस् हरेक व्यक्तिलाई भन्दै म प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन। र आउनुहोस् हामी सुरु गर्नेछौँ। र मत्ती 16:15 लिएर 11सम्म हामी पढ्नेछौँ, 15देखि लिएर 19सम्म। र जब चाहिँ त्यहाँनिर निर्वासित स्पार्टनका राजा डेमाटोसलाई चाहिँ यो प्रश्न सोधेको थियो कि किन पुरुषहरूले चाहिँ जब उनीहरूले चाहिँ आफ्नो ढाल उनीहरूको झर्ने बित्तिकै अथवा ढाल खस्ने बित्तिकै चाहिँ उनीहरूको बेइज्जत हुन्छ, तर उनीहरूको आफ्नो आफ्नो कवच हराउँदाखेरि चाहिँ किन उनीहरूको त्यहाँनिर बेइज्जत हुँदैन भन्दाखेरि चाहिँ स्पार्टनका राजाले चाहिँ त्यहाँनिर त्यसको मामलामा चाहिँ यस्तो भनेको थियो, किनकि पछिल्ला अन्य कवच चाहिँ उनीहरूले आफ्नै सुरक्षाको लागि राखेका हुन्छन् त्यहाँनिर, तर ढाल भनेको चाहिँ सम्पूर्ण रेखा अथवा साझा हितको लागि हुन्छ। त्यहाँनिर यदि कसै एकजनाको त्यहाँनिर ढाल झऱ्यो भने चाहिँ त्यहाँनिर शत्रुले चाहिँ त्यहाँबाट चाहिँ पहुँच पाउँछ र त्यहाँबाट त्यसलाई पुरै तोड्नु सक्छ। र यही वचनको शीर्षक रहेको छ शक्तिको लागि एकसाथ बनेको। र हामी पढ्नेछौँ मत्ती 16:15 लिएर 19सम्म। मत्ती 16:15 19सम्म लेखेको छ, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनकि मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ स्वर्गमा बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। आमेन। आउनुहोस् हामी सुरु गरौँ। र शक्ति निर्माणबारे पहिलो पोइन्ट रहेको छ, शक्ति निर्माण। र मण्डली भनेको चाहिँ त्यहाँनिर धेरैभन्दा धेरै मानिसहरू भेला हुने ठाउँ मात्रै नभएर चाहिँ त्यहाँनिर त्यो ठाउँ मात्रै होइन, तर त्यहाँ चाहिँ एउटा परमेश्वरको शक्तिको प्रतिनिधित्व हो त्यो चाहिँ। र जसरी अहिले यहाँनिर कोरोना भाइरसको लकडाउनको बेलामा चाहिँ हामीले चाहिँ त्यहाँनिर समायोजन गऱ्यौँ, त्यहाँनिर धेरै हामीले चाहिँ सबैलाई एकसाथ भेला गरेर राख्नुपर्ने थियो र एकअर्कामा र मानिसहरूमा जोडेर चाहिँ प्रचारमा सम्पर्क राख्नलाई चाहिँ त्यहाँनिर तरिकाहरू खोज्नु परेको थियो र त्यहाँनिर तरिकाहरू निकाल्यौँ, जसरी जुम मिटिङबाट र साथै युट्युबको प्रवचनबाट र त्यहाँनिर फोन गरेर अथवा त्यहाँनिर सन्देशहरू पठाएर ती आदिद्वारा चाहिँ हामी चाहिँ एकअर्कामा जोडेर बस्छौँ। किनकि हामीलाई थाहा छ कि जब हामी सँगै आउँछौँ अथवा सँगै जोडिन्छौँ तब चाहिँ त्यहाँनिर परमेश्वरको सहयोगको एक आयाम हुन्छ। त्यहाँनिर चाहिँ एउटा अलौकिक आयाम हुन्छ। मत्ती 18:20 लेखेको छ, किनकि जहाँ 2 वा 3 मेरो नाममा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। जहाँ चाहिँ परमेश्वरको उद्देश्यको लागि चाहिँ जब हामी त्यहाँ एकसाथ भेला हुन्छ त्यहाँनिर चाहिँ एउटा अलौकिक आयाम हुन्छ। र हामीले चाहिँ चर्चको शक्ति हुनुको कारणलाई चाहिँ त्यहाँनिर विचार गर्नुपर्दछ। र के यो सामाजिक गतिशील मात्र हो वा यसमा चाहिँ अरू पनि केही सामेल छ? र हामीलाई चाहिँ सामाजिक प्राणी हुनलाई बनाइएको हो। त्यहाँनिर परमेश्वरले चाहिँ एउटा सामाजिक प्राणी हुनलाई हामीलाई बनाउनु भयो। त्यहाँ धेरै चिजहरू छन् जो चाहिँ अरूसँग मिलेर आएका छन् त्यहाँनिर, जो चाहिँ सामान्य विचारहरूबाट आएका छन्। उत्तरदायित्व र कसैले त्यहाँनिर एकपटक भनेको थियो कि अवलोकन व्यवहार, जसलाई चाहिँ जुन व्यवहारलाई चाहिँ त्यहाँनिर अवलोकन गरिन्छ त्यो चाहिँ परिवर्तन व्यवहार हुन्छ त्यहाँनिर, अथवा परिवर्तन भएको हुन्छ। प्रोत्साहन, अन्य व्यक्तिलाई हेरेर हामीले चाहिँ त्यहाँनिर हाम्रो हृदयलाई चाहिँ त्यहाँनिर बलियो बनाउन चाहिँ हामीले त्यहाँनिर प्रोत्साहन प्राप्त गर्न सक्दछौँ। र साथीहरूसँग हुँदा हाम्रो जीवनको गवाही बाँटेर अथवा हाम्रो जीवनलाई साझा गरेर चाहिँ त्यहाँनिर एक्लोपनबाट चाहिँ हामी बाहिर आउन सक्दछौँ। तर त्यहाँ चाहिँ एकै ठाउँमा, तर त्यहाँ एकै ठाउँमा चाहिँ हुनु, एकै ठाउँमा भेला हुनुभन्दा चाहिँ पनि त्यहाँनिर एउटा ठुलो आवश्यकता छ हामीलाई चाहिँ त्यहाँनिर चर्चमा एकसाथै भेला हुनुभन्दा पनि त्यो चाहिँ हामी चाहिँ एकसाथ आत्मामा भेला हुनुको आवश्यकता हो। त्यो चाहिँ हामी चाहिँ त्यहाँनिर शरीर रूपमा चर्चमा भेला हुनु मात्रै होइन, तर एउटा आत्मिक रूपमा पनि त्यहाँनिर भेला हुनु जरुरी छ हामीलाई। र हाम्रो एकताको एक उद्देश्य छ त्यहाँनिर। हामी चाहिँ त्यहाँनिर यत्तिकै चर्च जाने, शनिबार जाने, बुधबार जाने होइन, तर त्यहाँ चाहिँ त्यसको केही उद्देश्य छ। र हाम्रो सँगैको काममा चाहिँ त्यहाँनिर अलौकिक आयाम हुन्छ। त्यहाँनिर जब हामी सँगै मिलेर काम गर्दछौँ त्यहाँ चाहिँ एउटा अलौकिक सहायता हुन्छ र हाम्रो आत्मिक जीवनको लागि त्यहाँनिर अलौकिक जग हुन्छ। त्यहाँनिर जुन चाहिँ परमेश्वर येशू ख्रीष्ट नै हुन्छ त्यो जग चाहिँ। र पद 16 लेखेको छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ जो जीवित परमेश्वरको पुत्र। र हाम्रो जग चाहिँ त्यहाँनिर ख्रीष्ट हुनुहुन्छ त्यहाँनिर। र यो त्यही प्रकाश हो जुन चाहिँ पत्रुससँग थियो त्यहाँनिर। र हामी पनि त्यसमा सक्षम हुन सक्छौँ अथवा त्यो प्रकाश हामीले पनि पाउन सक्छौँ। र जसले चर्चलाई चाहिँ त्यहाँनिर शक्तिशाली बनाउँछ। जब चाहिँ हामीले त्यहाँनिर त्यो प्रकाश पाउँछ, हामीले चाहिँ त्यहाँनिर त्यो जग पाउँदछौँ। र चर्च भनेको चाहिँ त्यहाँनिर भावना अथवा चर्च भनेको त्यो कुनै एउटा भवन अथवा त्यहाँनिर प्रोग्राम वा राम्रो लुगा लाउने व्यक्तिहरूको समूह मात्र होइन, अथवा चर्च कुनै मान्छेले गर्न सक्ने काम मात्रै होइन। त्यो चाहिँ मानिसको समूह जसले चाहिँ धार्मिक कानुन नैतिक शिक्षाहरू पछ्याउँछन् तिनीहरूको एउटा समूह मात्रै होइन। चर्च भनेको चाहिँ त्यहाँनिर एउटा चर्चको चाहिँ एउटा ठुलो उद्देश्य छ त्यहाँनिर। पद 17 लेखेको छ, येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हो, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले चाहिँ प्रकट गर्नुभएको हो। र यस समयमा चाहिँ हामीले चर्चको वास्तविक कारण के हो भनेर चाहिँ त्यहाँनिर बुझ्नुपर्दछ र त्यसको बारेमा चाहिँ हामीले सोच्नु पर्दछ। हामीले चाहिँ त्यहाँनिर परिस्थितिहरूलाई चाहिँ चर्चको लागि, परमेश्वरको योजनाहरूको लागि चाहिँ त्यहाँनिर पूर्व परिवर्तन गर्न चाहिँ त्यहाँनिर दिनु हुँदैन र जारी राख्नलाई, निरन्तरता दिनको लागि र शत्रुमाथि विजय प्राप्त गर्ने शक्ति हामीमा एक मण्डलीको रूपमा चाहिँ त्यहाँनिर बनेको छ। जब हामी एकसाथ भेला हुन्छ हामीले चाहिँ त्यहाँनिर त्यो विजयको शक्ति छ त्यहाँनिर। पद 18 भनेको छ, म मेरो मण्डली चाहिँ त्यस चट्टानमाथि स्थापना गर्नेछु र नरकका ढोकाहरू चाहिँ त्यसमाथि विजय हुने छैनन्। जब हामीले आफ्नो जीवनको जग अथवा आफ्नो जीवनको अथवा चर्चको जग जब हामी चाहिँ त्यहाँनिर क्रिस्टमा बनाउँछौँ, त्यसले चाहिँ त्यहाँनिर कुनै पनि त्यहाँनिर नर्कको शक्ति चाहिँ त्यसमाथि विजय हुने छैन जसरी यहाँनिर लेखेको छ। र येशू चाहिँ त्यस चट्टानको बारेमा उहाँले चाहिँ भन्नुहुन्छ, त्यो चट्टान चाहिँ जग हो, जुन चाहिँ हामी भेला भएको कारण चाहिँ के हो त? हामी भेला भएको कारण नै क्रिस्ट हो र त्यो चट्टानै उहाँ हुनुहुन्छ। र यस चट्टानमा चाहिँ कुनै अन्य कारण छैन त्यहाँनिर, अथवा हाम्रो सङ्गठन हुनुको अन्य कुनै आधार छैन त्यहाँनिर। यदि क्रिस्ट हुनुहुन्न भने त्यहाँनिर अरू अन्य कुनै आधार छैन। र पहिलो कोरिन्थी 2:1-2 लेखेको छ, भाइ हो, म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। र त्यहाँनिर यदि हामीले क्रिस्टको उद्देश्य र जब हामीले चाहिँ हाम्रो जीवनको जग चाहिँ क्रिस्टलाई बनाउँछौँ, त्यहाँ त्यही नै एउटा मान्छेलाई धेरै धेरै कुराहरू मात्रै थाहा हुनु पनि जरुरी छैन। जब हामीले चाहिँ उहाँलाई त्यो एउटा जग बनाउँछ, हामी चाहिँ त्यहाँनिर लड्ने छैनौँ। जसरी त्यहाँनिर बाइबलमा एक ठाउँमा उल्लेख गरेको छ, जसरी क्रिस्ट चाहिँ त्यहाँ जो मान्छेले चाहिँ उहाँको वचन सुन्छ र त्यहाँनिर त्यसमा लाग्छ, जसले त्यो गर्छ, त्यो मान्छे चाहिँ एउटा बुद्धिमानीसँग त्यहाँनिर तुलना गरिन्छ, जसले चाहिँ आफ्नो घर चाहिँ त्यहाँनिर चट्टानमा बनाएर आँधीबेरी आएर त्यहाँनिर त्यसले चाहिँ त्यसलाई तोडेन, किनकि आँधीबेरी आयो, पानी आयो, भल आयो, तर त्यसले तोडेन, किनकि त्यहाँनिर एउटा बलियो जगमा बनेको थियो त्यो घर। र त्यहाँनिर अर्को एउटा कमजोर त्यहाँनिर माटोमा बनाएको घरको त्यहाँनिर दृष्टान्त उहाँले भन्नुभएको छ, जसले चाहिँ कुरा वचन सुने तर पालना गरेन, त्यसले चाहिँ आफ्नो घर चाहिँ त्यहाँनिर माटोमा बनाएको छ र आँधीबेरी आयो, बाढी आयो, तर त्यो चाहिँ त्यहाँनिर नष्ट भयो। र दोस्रो रूपमा चाहिँ हामी त्यहाँनिर सँगै निर्माण हुनुको बारेमा कुरा गरौँ र चर्चको शक्ति चाहिँ हाम्रो मुक्तिदाताको शक्तिसँग जोडिएको छ, त्यहाँनिर येशू क्रिस्टको शक्तिसँग जोडिएको छ र क्रिस्टमा भएका सबैजना चाहिँ चर्चमा पनि हुन्छन् तिनीहरू। र हामी संयुक्त विचारको साथ समान विचार धारणाका भएका विश्वासीहरूको समूह हौँ, जसले चाहिँ त्यहाँनिर एउटै उद्देश्य, त्यहाँनिर क्रिस्टको उद्देश्य, परमेश्वरको उद्देश्य संसारमा त्यसलाई लिएर हिँडेको हुन्छ। र हाम्रो यस संसारमा हुनुको कारण चाहिँ त्यहाँनिर क्रिस्टको शक्तिलाई चाहिँ त्यहाँनिर निरन्तरता दिनु हो र त्यो व्यक्तिको व्यक्तिगत जीवनमा चाहिँ त्यहाँनिर परिवर्तनहरू ल्याउनु। र रोमी 11:8 लेखेको छ, तर यदि येशूलाई मरेकाहरूबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने क्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुनेछ र उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। र यो पुनरुत्थानको शक्ति चाहिँ हरेक प्राणको लागि चाहिँ मुक्ति प्रक्रियामा चाहिँ त्यहाँनिर निर्माण गरिएको छ। र क्रिस्टको हुन तपाईँको जीवनमा चाहिँ त्यो काम हुनुपर्दछ। र यदि तपाईँ चाहिँ क्रिस्टको हुन चाहनुहुन्छ भने चाहिँ त्यो त्यहाँनिर परिवर्तनको त्यहाँनिर काम चाहिँ तपाईँको जीवनमा निर्माण भएको अथवा त्यहाँनिर सुरु भएको हुनुपर्दछ र हाम्रो जीवनसँगै चाहिँ त्यहाँनिर त्यो जोडिएको हुनुपर्दछ। यूहन्ना 1:12 र 13 लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा वा कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। र हाम्रो पद 17 लेखेको छ त्यहाँनिर शरीर र रगत होइन त्यहाँनिर, तर शरीर र रगतले तिमीलाई त्यहाँनिर त्यो प्रकाश दिएको छैन, तर त्यो प्रकाश भनेको चाहिँ परमेश्वर आफैले दिनुहुन्छ। र हरेक व्यक्ति जो क्रिस्टको हो त्यो चाहिँ परमेश्वरको कार्य हो एउटा। जब उसले चाहिँ त्यहाँनिर प्रकाश पाउँदछ परमेश्वरबाट, तब हामीले चाहिँ यो बुझ्नुपर्दछ कि क्रिस्टले चाहिँ हामीलाई एक अर्कामा चाहिँ उहाँले निर्माण गर्न चाहनुहुन्छ। उहाँले चाहिँ अथवा एकअर्कामा चाहिँ हामीले बनिएको, उहाँले चाहिँ कुनै एउटा व्यक्तिको कुरा गर्नुभएको छ, उहाँले चाहिँ म मेरो मण्डली चाहिँ त्यहाँनिर नर्क त्यो यस चट्टानमाथि खडा गर्नेछु, तर नर्कको ढोकाहरू चाहिँ त्यसमाथि विजय हुन सक्ने छैनन्। येशूले भन्नुभयो कि म मेरो व्यक्तिगत कुनै व्यक्तिलाई निर्माण गर्नेछु उहाँले त्यो भन्नुभएको छैन, अथवा मेरो सुपरस्टार अथवा क्रिस्चियन प्रतिभाशाली पास्टरलाई त्यहाँनिर निर्माण गर्नेछु उहाँले भन्नुभएको छैन। तर उहाँले भन्नुभयो कि म आफ्नो चर्चलाई चाहिँ त्यहाँनिर बनाउनेछु अथवा त्यहाँनिर निर्माण गर्नेछु। पहिलो पत्रुस 2:5 लेखेको छ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य र आत्मिकी बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ आत्मिकी घर बन्दै जाऊ। र मण्डली चाहिँ एकजना मान्छेले गर्ने उसले काम गर्ने र सबैले हेरिरहने होइन, तर त्यसमा चाहिँ नेतृत्व अथवा त्यहाँनिर उदाहरण चाहिँ त्यहाँनिर संलग्न हुन्छ, तर सबैले चाहिँ उति नै ऊर्जाले त्यहाँनिर गर्दछन् त्यहाँनिर, अथवा त्यो एउटा गर्ने काम हो। र यदि तपाईँ चाहिँ क्रिस्टको अङ्ग हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ मण्डलीको पनि एउटा अङ्ग हुनुहुन्छ त्यहाँनिर। यदि तपाईँले त्यहाँनिर सायद तपाईँ साँच्चीकै क्रिस्टको एउटा अङ्ग हुनुहुन्छ भने तपाईँ एउटा मण्डलीको भाग हुनुहुन्छ। तपाईँको त्यहाँनिर एउटा उद्देश्यपूर्वक परमेश्वरले तपाईँलाई चाहिँ त्यहाँनिर राख्नुभएको हुन्छ र हरेक जीवनका कोषहरू चाहिँ त्यहाँनिर मिलेर बनेको हुन्छ त्यहाँनिर जीवनको सम्पूर्ण अङ्गको त्यो कोषहरू, र प्रत्येक कोषले चाहिँ त्यो जीवित वस्तुको पहिचान त्यहाँनिर गर्दछ, त्यहाँनिर पहिचान गर्दछ अथवा त्यसको प्रतिनिधित्व गर्दछ। र हामी चाहिँ व्यक्तिहरू विशेष रूपमा ठुलो कुराको चाहिँ एक अंश हौँ हामी जुन क्रिस्टमा छौँ। र चर्च चाहिँ क्रिस्टको आत्माले भरिएको प्राणहरू मिलेर चाहिँ त्यहाँनिर बनेको हुन्छ। त्यहाँनिर जब पवित्र आत्माले त्यहाँनिर भरिन्छ त्यो तिनीहरू सबै मिलेर चाहिँ त्यहाँनिर चर्च बनेको हुन्छ। र जो क्रिस्टका हुन् उनीहरूले चाहिँ उही आत्मिक त्यहाँनिर डिएनए बोक्दछन् अथवा उही आत्मिक डिएनए हुन्छ उनीहरूसँग। र रोमी 8:17 लेखेको छ, र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ र परमेश्वरको उत्तराधिकारी र क्रिस्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। र प्रत्येकचोटि चाहिँ तपाईँले व्यक्तिगत रूपमा व्यक्तिगत कार्य गर्नुहुन्छ र तपाईँले सम्पूर्ण संरचनाको त्यहाँनिर कार्य गरिरहनु भएको हुन्छ। तपाईँले व्यक्तिगत आफ्नो जीवनमा गरे पनि तपाईँले चाहिँ त्यहाँनिर एउटा प्रतिनिधित्व गरिरहनु भएको हुन्छ। तपाईँ चाहिँ एउटा आफ्नो जीवनको त्यहाँनिर प्रतिनिधित्व गरिरहनु भएको हुन्छ। र सेवकाई भनेको चाहिँ तपाईँले सेवा पाउनुको सट्टा सेवा गर्नु हो कतिचोटि चाहिँ। र धेरै सबैले सेवा पाउन चाहन्छन् र आफूले सेवा पाएको चाहन्छन्, तर त्यहाँनिर सेवकाई भनेको चाहिँ सेवा गर्नु हो। जब तपाईँले चाहिँ राज्यको कामको लागि त्यहाँनिर व्यक्तिगत सुखहरू त्याग गर्नुहुन्छ, जब तपाईँ त्यहाँनिर गवाई दिनुहुन्छ, प्रचार गर्नुहुन्छ अथवा बिरामीमाथि हात राख्नुहुन्छ र त्यहाँनिर अशुद्ध आत्माहरूलाई त्यहाँनिर फ्याँक्नुहुन्छ अथवा निकाल्नुहुन्छ, कुनै पनि चिज जसले चाहिँ क्रिस्टको कार्यलाई चाहिँ त्यहाँनिर प्रतिनिधित्व गर्दछ अथवा त्यसलाई जारी राख्दछ। येशूको शक्तिले चाहिँ त्यहाँनिर त्यो व्यक्तिबाट चाहिँ त्यहाँनिर काम गर्दछ अथवा तपाईँबाट चाहिँ त्यहाँनिर तपाईँ मार्फत चाहिँ त्यहाँनिर येशूको शक्तिले अथवा पवित्र आत्माले चाहिँ काम गर्नुहुन्छ। पद 19 लेखेको छ, तिमीहरूलाई स्वर्गको राज्यका साँचोहरू दिनेछु, जो तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइन्छ। जब हामी उहाँको काम गर्छौँ, उहाँ त्यो अलौकिक शक्तिको चाहिँ उहाँले हामीलाई त्यो एउटा भाग बनाउनु हुँदछ र शक्तिको लागि निर्माण भएको बारेमा कुरा गरौँ तेस्रो नम्बरमा। र परमेश्वरको मण्डली चाहिँ त्यहाँनिर ठुला उद्देश्यले चाहिँ त्यहाँनिर बनेको हुन्छ। परमेश्वरले चाहिँ मण्डलीलाई त्यहाँनिर ठुला उद्देश्यको लागि चाहिँ बनाउनु भएको हुन्छ अथवा बनाउनु भएको छ। र हामी चाहिँ जीवन परिवर्तन गर्ने र संसार परिवर्तन गर्ने उद्देश्यको लागि चाहिँ आएका छौँ। हामी एकसाथ मिलेका छौँ र क्रिस्टले चाहिँ हामीलाई त्यसको लागि बोलाउनु भएको छ। र हामी सबै चाहिँ आत्मिक लडाइँमा छौँ। त्यहाँनिर सायद कतिचोटि त्यहाँनिर महसुस हुँदैन होला, तर धेरैले त्यहाँनिर महसुस गर्छन् तर वास्ता गर्दैनन्। तर कतिले चाहिँ त्यहाँनिर जब उनीहरूले वास्ता गर्दैनन्, उनीहरूले चाहिँ त्यहाँनिर पहिले नै आफ्नो हात उठाएर चाहिँ त्यहाँनिर समर्पण गरेको हुन्छन्। र हामी चाहिँ एउटा आत्मिक लडाइँमा हुन्छ। यदि हामी चाहिँ त्यहाँनिर क्रिस्टमा एकतामा रह्यौँ भने चाहिँ हामीलाई त्यहाँनिर हराइन सकिँदैन। यदि हामी चाहिँ त्यहाँनिर एकतामा रहेनौँ भने चाहिँ त्यहाँनिर शैतानले सजिलैसँग त्यहाँनिर चाहिँ तपाईँलाई त्यहाँनिर पासोमा पार्न सक्छ। अथवा त्यही भएर चाहिँ हामी एकसाथ भएर जोडिनु चाहिँ त्यहाँनिर आवश्यक छ। र पद 18 भनेको छ, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। जब चाहिँ हामी त्यहाँनिर एकसाथ भेला हुन्छ, त्यहाँनिर चाहिँ अरू कुनै शक्तिले चाहिँ त्यहाँनिर त्यसलाई तोड्नु सक्दैन अथवा त्यसमाथि विजय प्राप्त गर्नु सक्दैन। र ईश्वरले चाहिँ आफ्नो जीवनमा हाम्रो जीवन राख्नुभएको छ उहाँले, अथवा अर्को शब्दमा भन्नुपर्दा त्यहाँनिर उहाँले चाहिँ उहाँको आत्मा चाहिँ हाम्रो जीवनमा राख्नुभएको छ र हामीसँग चाहिँ त्यहाँनिर उहाँको डिएनए छ अथवा उहाँको पहिचान छ। पवित्र आत्मा चाहिँ उहाँले हाम्रो भित्र राख्नुभएको छ, त्यही नै त्यो पहिचान हो। र हामी बाँचिरहेको छौँ र संसारको त्यहाँनिर पागलपनमा उहाँको शक्ति ल्याउने अधिकार चाहिँ त्यहाँनिर छ। संसार मानिसहरू चाहिँ आफ्नो पागलपनमा हिँडिरहेका छन्, तर त्यसमा पनि उहाँको शक्ति ल्याउनु चाहिँ उहाँसँग अधिकार छ, उहाँले गर्नु सक्नुहुन्छ। तर उहाँ चाहिँ त्यहाँनिर धैर्यवान हुनुहुन्छ। र एउटा महान पास्टरको हृदय भनिने पुस्तकमा चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर लेखेको छ, परमेश्वरले प्रत्येक मण्डलीको जीवनमा चाहिँ त्यहाँनिर पुनरुत्थानको जीवन बनाउनु भएको छ। यो चाहिँ अलौकिक शक्तिको एउटा नैतिक रूपमा बङ्गाइएको समाजको लागि चाहिँ त्यहाँनिर क्रान्ति ल्याउन र फेरि एउटा सुस्थ चर्चलाई चाहिँ त्यहाँनिर बढावा दिनको लागि चाहिँ त्यसले चाहिँ एउटा आशा प्रदान गर्दछ। र हामीहरू चाहिँ परमेश्वरको आफ्नै हातले बनाएका छौँ त्यहाँनिर, र उहाँले चाहिँ केही उद्देश्यले बनाउनु भएको छ। र हामी मध्येको कोही पनि त्यहाँनिर आफ्नै हाम्रो बौद्धिक प्रतिभा अथवा क्षमताद्वारा आएका होइनौँ। त्यहाँनिर जसले पनि क्रिस्टमा उद्धार पाएको छ आफ्नो शक्तिद्वारा चाहिँ आएको होइन अथवा आफ्नो बौद्धिक क्षमताद्वारा आएको होइन, तर यो चाहिँ एक चमत्कार हो। हामीले उद्धार पाउनु त्यो एउटा मुक्ति नै एउटा चमत्कार हो। पहिलो कोरिन्थी 3:5 र 6 लेखेको छ, अपोलोस के हो, पावल के हो, प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। अर्को शब्दमा परमेश्वरको प्रकाश जबसम्म हामीमा आउँदैन तबसम्म चाहिँ हामी त्यहाँनिर त्यो बुझ्नु सक्दैनौँ हामीले। र यदि पास्टर मिचल त्यहाँनिर बित्नुभयो भने भोलिको दिनमा उहाँको उमेर भइसकेको छ, उहाँ बित्नुभयो भने यदि त्यहाँनिर अन्य अगुवाहरू जुन चाहिँ हाम्रो झुन्डमा छन् उहाँहरू बित्नुभयो भने अझै पनि त्यहाँनिर चर्च चाहिँ जीवितै हुनुपर्दछ। किनकि त्यहाँनिर पास्टर मिचललाई प्रयोग गर्ने परमेश्वरले चाहिँ त्यहाँनिर तपाईँलाई पनि बोलाउनु भएको छ र उही परमेश्वरले चाहिँ तपाईँलाई प्रयोग गर्नु सक्नुहुन्छ। र हाम्रो बल चाहिँ जारी रहन्छ, किनकि त्यहाँनिर परमेश्वरको उद्देश्य चाहिँ त्यहाँनिर जारी छ, किनकि चर्चको उद्देश्य जारी छ त्यहाँनिर, किनकि परमेश्वरले त्यहाँनिर एउटा मिसन त्यहाँनिर यो संसारलाई बचाउने मिसन त्यहाँनिर गर्नुभएको छ। र एफिसी 2:10 लेखेको छ, किनकि हामी असल कामहरूका निम्ति क्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ, हामी ती बामोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। परमेश्वरको चर्च चाहिँ त्यहाँनिर बहुपुस्ताको हो, त्यहाँनिर कुनै एउटै पुस्ताको होइन। हामी जन्मिनुभन्दा अगाडि परमेश्वरको चर्च थियो र हामी मरिसकेपछि पनि त्यहाँनिर परमेश्वरको काम निरन्तर चलिरहन्छ। र जसरी त्यहाँनिर येशू, पत्रुस र अन्य चेलाहरू चाहिँ त्यहाँनिर चेलाहरूसँग चाहिँ त्यो सुरु भएर तपाईँ र तर तपाईँ म हामी पनि यसमा त्यहाँनिर सामेल छौँ। र हाम्रो लडाइँको शुभ समाचार चाहिँ हामीमा समावेश छ त्यहाँनिर। र परमेश्वरको शक्ति चाहिँ अझै उही शक्ति छ त्यहाँनिर, परमेश्वरको शक्ति त्यहाँनिर परिवर्तन भएको छैन र उहाँ सीमित हुनुभएको छैन त्यहाँनिर। उही आत्मा जसले चाहिँ पत्रुस, यूहन्ना, पावल र अन्यलाई चाहिँ त्यहाँनिर शक्ति प्रदान गर्नुभयो, हामीले पनि त्यो दाबी गर्न सक्छौँ र हामी पनि दुश्मनसँग त्यहाँनिर अलौकिक लडाइँमा त्यहाँनिर संलग्न हुन सक्छौँ, किनकि पवित्र आत्माले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। पद 19 लेखेको छ, म तिमीहरूलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु, जे तिमीहरूले पृथ्वीमा बाँधिनेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। परमेश्वरले चाहिँ हाम्रो पुस्तामा चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ र हामी चाहिँ हाम्रो समुदायमा, राष्ट्रमा अथवा संसारका पुनरुद्धारको लागि चाहिँ त्यहाँनिर हामीले पुनरुद्धारको लागि चाहिँ त्यहाँनिर विश्वास गर्न सक्छौँ हामीले। र परमेश्वरले चाहिँ हाम्रो पुस्तामा त्यहाँनिर काम गर्दै हुनुहुन्छ र हामी चाहिँ त्यहाँनिर रोमाञ्चक समय चाहिँ अहिले बाँचिरहेको छौँ। त्यहाँनिर विभिन्न घटनाहरू हामीले देख्छौँ। त्यहाँनिर एउटा भाइरस त्यहाँनिर एक ठाउँबाट निक्लेर संसारभरि फैलिएको छ र धेरै त्यहाँनिर विभिन्न मनोरञ्जन त्यो रोचात्मक त्यहाँनिर घटनाहरू र सायद हुनसक्छ यो चाहिँ त्यहाँनिर येशू फर्किने समय चाहिँ त्यहाँनिर नजिक हुनसक्छ। त्यहाँनिर यदि त्यहाँनिर येशू फर्किनुभन्दा पहिले चाहिँ हामी चाहिँ त्यहाँनिर यदि येशू फर्किनुभन्दा पहिले चाहिँ हामी इसाईहरूको अन्तिम पुस्ता हो भने चाहिँ त्यहाँनिर के हुनेछ त? त्यहाँनिर अन्य मानिसहरू जसले चाहिँ उद्धार पाएका छैनन् र त्यही भएर चाहिँ हामीले चाहिँ त्यहाँनिर निरन्तर सुसमाचार चाहिँ त्यहाँनिर मानिसहरूलाई सुनाउनुपर्छ र त्यहाँ चाहिँ एउटा मौका दिनुपर्छ मानिसहरूलाई, किनकि मानिसहरूको हृदय परिवर्तन हुनसक्छ। र म व्यक्तिगत विश्वास गर्दछु कि त्यो हरेक मानिसको चाहे त्यो ढुङ्गाको हृदय भएको मानिस भए पनि त्यहाँनिर परिवर्तन हुनसक्छ, किनकि परमेश्वरले चाहिँ त्यहाँनिर मानिसको हृदय परिवर्तन गर्न सक्नुहुन्छ। र एउटा व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मेरो बुवा चाहिँ त्यहाँनिर उहाँले धेरै विरोध गर्नुभयो। पहिला विरोध गर्नुभयो भने उहाँको हृदय चाहिँ परमेश्वरमा सही थिएन। उहाँ चाहिँ हामी क्रिस्चियन भयो भन्दाखेरि पनि उहाँ चाहिँ त्यहाँनिर रिसाउनु भएर हामीसँग नबसेर उहाँ चाहिँ टाढा जानुभयो। र पछाडि पनि मैले उहाँको लागि प्रार्थना गरिरहेको हुन्थेँ र परमेश्वर उहाँको हृदय परिवर्तन गर्नुहोस् र उहाँ बित्नुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ त्यहाँनिर पाप क्षमाको प्रार्थना गर्नुभयो र उहाँको हृदय चाहिँ त्यहाँनिर परमेश्वरले परिवर्तन गर्नुभयो र त्यो शक्ति चाहिँ उहाँसँग छ। र यदि मानिसको हृदय त्यहाँनिर एउटा साँचो हृदय, उसको हृदय मात्रै परिवर्तन भयो भने त्यहाँनिर परमेश्वरले चाहिँ मानिसहरूलाई उद्धार दिन सक्नुहुन्छ। जसरी हिब्रू 11:39 र 40मा लेखेको छ, तिनीहरू सबैले आफ्ना विश्वासको निम्ति ठुलो प्रशंसा पाए, तर प्रतिज्ञा गरेका कुरा चाहिँ पाएनन्। परमेश्वरले हाम्रो लागि अझ असल योजना राख्नुभएको थियो ताकि हामीसँग मात्रै तिनीहरू सिद्धि तुल्याउन्। र एस्तर 4:14 लेखेको छ, यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारा आउनेछ र तिमी र तिम्रो पतिको घराना चाहिँ नष्ट हुनेछ। सायद यस्तै समयको निम्ति नै तिमी यस राज पदमा पुगेकी हौ। एस्तर चाहिँ त्यहाँनिर एउटा यहुदी केटी भएर चाहिँ त्यहाँनिर एउटा पर्सियाको राजासँग उहाँको विवाह भएको छ र त्यहाँनिर यहुदीहरूलाई चाहिँ त्यहाँनिर मार्ने प्रयास गरेको छ त्यहाँनिर। र त्यति बेला चाहिँ त्यहाँनिर हामीले यो जसरी हामीले यहाँ देख्छौँ त्यो कुनै खास समयलाई चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ तिमीलाई राख्नुभएको छ होला भनेर चाहिँ त्यहाँनिर एस्तर रानीले चाहिँ त्यहाँनिर भनेको छ। र सायद परमेश्वरले हामीलाई पनि त्यहाँनिर कुनै यस्तो ठाउँमा चाहिँ त्यहाँनिर राख्नुभएको छ जहाँ चाहिँ कुनै यस्तो खास समयको लागि सायद परमेश्वरले चाहिँ त्यहाँनिर प्रयोग गर्न चाहनुहुन्छ। र कति रोमी 13:11 र 12 लेखेको छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति झन् नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारणा गरौँ। जसरी अब त झन् दिन नजिक आएछ, त्यहाँनिर चाहिँ समय भनेको चाहिँ त्यहाँनिर थोरै छ। हामीलाई चाहिँ हाम्रो पृथ्वीमा बाँच्ने समय भन्छ 60-70 वर्ष त्यहाँनिर एभरेज बाँच्ने मानिसहरूको, र समय चाहिँ त्यहाँनिर थोरै छ त्यहाँनिर। त्यही भएर चाहिँ समयको चाहिँ हामीले सदुपयोग गर्न सक्नुपर्छ। र सायद के थाहा जब हामीले त्यहाँनिर सुसमाचार सुनाउँछौँ, परमेश्वरले चाहिँ थाहा छैन हामीलाई के हुन्छ, हामीले प्रतिक्रिया कस्तो आउँछ भनेर हामी सुनाउँदैनौँ, तर प्रतिक्रिया हामी राम्रो चाहन्छौँ, तर त्यहाँनिर हामी सुनाउँछौँ किनकि त्यहाँनिर समय कम छ हरेक मानिसको लागि। त्यहाँनिर हामीलाई भोलिको लागि त्यहाँनिर प्रतिक्रिया गरेको छैन, तर समय कम छ, त्यही भएर चाहिँ हामीले त्यहाँनिर परमेश्वरको कामलाई चाहिँ निरन्तर जारी राख्नुपर्दछ। र त्यो चाहिँ एउटा सौभाग्य हो परमेश्वरको काम गर्नु पाउनु। र म त तपाईँलाई निरन्तर प्रोत्साहन गर्न चाहन्छु, निरन्तर परमेश्वर अरूलाई त्यहाँनिर गवाईहरू सुनाउनुहोस् र आफन्त इष्टमित्र छरछिमेकीहरूलाई सुनाउनुहोस्। कृपया आफ्नो टाउको एकछिन निहुराइदिनु होला जहाँ पनि हुन्छ तपाईँहरू। यदि तपाईँले आजसम्म कहिले येशू ख्रीष्टलाई आफ्नो जीवनमा तपाईँले निम्त्याउनु भएको छैन, उहाँलाई बोलाउनु भएको छैन, तपाईँले त्यो गर्न चाहनुहुन्छ भने, यदि तपाईँलाई थाहा छ तपाईँको जीवनमा पाप छ र तपाईँले चाहिँ आफैले चाहेर त्यसलाई हटाउन सक्नुहुँदैन, त्यस्ता कुलतहरू त्यहाँनिर त्यस्ता विभिन्न कुलतहरू हुन सक्छन्, चुरोट गाँजा रक्सीको कुलतहरू हुनसक्छ, त्यहाँनिर अन्य त्यहाँनिर अश्लीलताहरूको कुलत हुनसक्छ र विभिन्न कुलतहरू हुनसक्छ जुन चाहिँ हामीले आफ्नै बलमा गर्नु सक्दैनौँ। र त्यहाँनिर हामीले चाहिँ त्यहाँनिर उद्धारको खाँचो छ र त्यो उद्धारक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र त्योभन्दा पनि ठुलो कुलत चाहिँ त्यहाँनिर हाम्रो हृदयमा हुन्छ, त्यो चाहिँ एउटा पाप हो। र त्यो पाप भनेको चाहिँ त्यहाँनिर क्रिस्टको रगत बाहेक अरूले त्यहाँनिर क्षमा गर्नु सकिँदैन, किनकि बाइबलमा भनेको छ बाटो सत्य र जीवन म नै हो, म बाहेक कोही पनि पिता कहाँ आउनु सक्दैन। र यदि तपाईँ त्यो जसले चाहिँ त्यहाँनिर त्यो प्रार्थना गर्न चाहनुहुन्छ, आफ्नो हृदय चाहिँ परमेश्वरसँग सही बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले कृपया आफ्नो हात उचालिदिनुहोस् होला। तपाईँले कहिले आफ्नो जीवन क्रिस्टलाई दिनुभएको छैन अथवा परमेश्वरको प्रेमलाई चिन्नुभएको छैन। परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले चाहिँ एकमात्र पुत्र दिनुभयो र क्रिस्ट आउनुभयो त्यहाँनिर, जसरी हाम्रो पापको ज्याला त्यहाँनिर मृत्यु हो जसरी बाइबलमा भनेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर क्रिस्टको सित्तैमा वरदान भनेको चाहिँ अनन्तको जीवन हो। र हाम्रो मृत्यु चाहिँ उहाँले त्यो क्रुसमा लिनुभयो र हामीले चाहिँ उहाँले यति प्रेम गर्नुभयो र त्यो सजायबाट चाहिँ उहाँले हामीलाई छुटकारा दिने बाटो बनाउनु भएको छ, त्यो चाहिँ क्रिस्टद्वारा हो। यदि तपाईँ त्यो हुनुहुन्छ भने चाहिँ आफ्नो हात उठाउनु होला। र यदि तपाईँलाई एकचोटि थाहा थियो परमेश्वरको प्रेमको बारेमा र तपाईँ पछाडि हट्नु भएको छ भने पनि तपाईँले आफ्नो हृदय उहाँमा सही गराउन सक्नुहुन्छ। यदि तपाईँ त्यो हो भने पनि आफ्नो हात उचाल्नुहोस्। त्यहाँ हातहरू उठेको छन् होला। यदि तपाईँले हात उचाल्नु भयो भने मसँग यो प्रार्थना गर्नुहोस्। येशू ख्रीष्ट, म जान्दछु म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। प्रभु, म जान्दछु मेरो पापले तपाईँलाई त्यो कलवरी डाँडाको क्रुसमा लग्यो, तपाईँ त्यो क्रुसमा मर्नुभयो र चिहानबाट बौरी उठ्नुभयो, तपाईँ जीवित हुनुहुन्छ। र प्रभु, आज उपरान्त तपाईँमा जिउनलाई मलाई सहायता गर्नुहोस्। तपाईँको पुनरुत्थानको शक्तिले मलाई डोर्याउनुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। आमेन। यदि तपाईँ त्यो हो जसले चाहिँ प्रार्थना गर्नुभयो भने कृपया हामीलाई त्यहाँनिर जानकारी दिनुहोला। र यदि तपाईँ त्यहाँनिर कुनै चर्चको दाजुभाइसँग बसेर हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई जानकारी दिनुहोला। र तपाईँले त्यहाँनिर व्यक्तिगत फोन गरेर जानकारी दिनु सक्नुहुन्छ र जसको नम्बर हो 9863270395। र फेरि पनि तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ अझ एकचोटि यो भिडियो हेर्नुभएकोमा। र अब चाहिँ आशा छ हामी चाँडै भेट्नेछौँ। र तपाईँ चाहिँ हाम्रो मण्डली आउन सक्नुहुन्छ, पोटर हाउस धारागल्लीमा छ कुमालेको घर। र हामी चाहिँ एकदम खुसी हुनुहुन्छ तपाईँ चाहिँ यो भिडियो हेरेर चाहिँ हाम्रो मण्डलीमा आउनुभएको छ भने अथवा आउनुहुन्छ भने। र धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा।